हेलो गाइज, मेरो आरके टिम ब्लगमा तपाईँहरूलाई स्वागत छ। मलाई चाहिँ आज एकदम धेरै एक्साइटेड र खुसी लागिरहेको छ, किनभने चाहिँ आज हामी यानि कि वनभोज, यानि कि युके प्लस चाहिँ युके हो, हामी चाहिँ त्यहाँ चाहिँ पिकनिक खान गइरहेको छ, यानि कि वनभोज होइन। र आज चाहिँ मलाई चाहिँ एकदमै धेरै खुसी र उल्लास पनि भइरहेको छ, किनभने चाहिँ म चाहिँ धेरै दिनपछि मेरो साथीहरूसँग मिलेर चाहिँ वनभोज खान गइरहेको छ। र मेरो चाहिँ एकदमै प्रिय मित्र बिजु सोल्टा एन्ड यता हाम्रो स्याङ ब्रो, अनि यता चाहिँ हाम्रो खेम सर होइन।
ये यस यस, हामी यहीँ छौँ, यहीँ छौँ।
अनि के भने चाहिँ हामीलाई चाहिँ होइन आज चाहिँ किनभने चाहिँ मलाई लाग्छ है, अब धेरै दिनपछि मेरो क्यामेराम्यानमा चाहिँ मेरो आत्मीय मित्र सोलनजी हुनुहुन्छ।
फुलबारी
उहाँ चाहिँ अहिले ठ्याक्क हामीलाई चाहिँ भिडियो बनाउँदैछ गाइज। ऊ पनि किनभने चाहिँ उसले पनि अस्तिदेखि मलाई भन्दा थियो, साथीहरू हामी वनभोज जाउँ, यानि पिकनिक जाउँ, पिकनिक जाउँ युके भन्ने ठाउँमा भन्ला थियो। उहाँ चाहिँ अहिले चाहिँ क्यामेरामा टक्क चाहिँ हाम्रो रेकर्ड गर्दैछ, तर केही छैन, उहाँ पनि हाम्रो साथमा छ। र म आज हाम्रो कुन आइटम बन्न गइरहेको छ भने चाहिँ म महाराष्ट्रको एकदमै कुक, यानि कि एकदमै चाइनिज कुक पनि हो उहाँ चाहिँ, उहाँलाई पनि सोध्न गइरहेको छ। आज बारबेक्यू मलाई त्यति थाहा छैन, उहाँले चाहिँ बनाउनु गइरहेको छ।
उहाँलाई सोध्नुपर्छ।
उहाँ चाहिँ हाम्रो हुनुहुन्छ मेरो आत्मीय सोल्टा, बिजु सोल्टा। आज भन्नुहोस् त हाम्रो आइटमको बारे के छ?
यस, आज हाम्रो 1 किलो बुङ्गुरको मासु हो र 1 किलो कुखुराको मासु हो। त्यसलाई मसलामा एकदम म्यारिनेट गरेर बार्बिक्यू चिकन बनाएर आज हामी खानेवाला छौँ।
छोपेर राखेको छौँ।
र त्यसलाई बनाएर त्योसँग चखनामा चाहिँ हामीसँग चखना मतलब हामीसँग रेड बुलहरू छ र कोल्ड ड्रिङ्कहरू छ, त्यो सब पिउनेवाला छ एकदम। तपाईँलाई के भयो?
कमिलो
कमिलाको सर्ट लाग्यो क्या सोल्टा यार?
कमिला रहेछ यार, कमिलाले सर्ट होइन, कमिलाको सर्ट लाग्यो।
ए ल पुरै कमी लागेर त शरीरभरि।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये?
ल,
तपाईँलाई ठोक्यो होइन, कमिलाले हो।
कमिला ठोक भने अन्त
आजलाई यति भन्दै तपाईँलाई चाहिँ म मेरो हाम्रो आइटम कसरी बनाउँछ, कसरी खाने भन्ने तपाईँलाई देखाउन जान्छु। र ठ्याक्क त्यही ठाउँमा पुगेपछि चाहिँ अहिले चाहिँ हामी केटाहरूसँग चाहिँ हामी साथीभाइ मिलेर गइरहेको छौँ गाइस।
Let's go.
okay, let's go गाइस।
हल्लिन्छ दाइ।
अहिले चाहिँ हामी पार्टी गर्नको लागि चाहिँ यो बाटो हिँडिरहेछौँ है गाइस, युकेको बाटो पुरा पिच छ गाइस, हेर्नु सर्लक्क बनाएर। अनि यता चाहिँ हाम्रो एकदमै हेन्सम केटाहरू पनि आइरहेको छ। ओ ओ आज चाहिँ अनि के हो त अनि केटा, पुरा महाकसम यस्तो मतलब खाने प्लानिङ चाहिँ कस्तो छ त हाम्रो?
धडाधड
खाने प्लानिङ बनाउने मान्छे को भनेर पहिला त इन्ट्रोड्युस गराउनु।
सबैजना हो, सबैजना।
मेन कसले कुरा उठाएको, कसले उठाएको कुरा
केटाहरूले महाराष्ट्रियन भन्दै देखाउँछ यार।
होइन, मेन रेसिपी त तपाईँले बनाउनु होला नि त यार।
सुरुमा भन्ने कुरा पनि अहिले पोल्नु पर्ला।
मेन मसलामा म हालिदिन्छु, त्यसपछि तपाईँहरूले अरू हाल्नु पर्यो।
हामी त हालिहाल्छौँ नि, स्याङ पनि हाल्नमा एकदम एक्सपर्ट।
हाल्नुमा त एक्सपर्टै फेरि हाम्रो केटाहरू
खेमको त अब के कुरा गर्नु, उहाँ चाहिँ एकदमै हो, त्यस्तो के कुरै छैन गाइस।
डाइरेक्ट गोल हान्छ खेल्नु।
तर के छैन यार, मलाई चाहिँ यस्तो लाग्छ कि साथीभाइ हामी चाहिँ धेरै वर्षपछि एकै ठाउँमा भेट हुन्छ कि, यानि कि अब पछि चाहिँ हामी आफ्नो आफ्नो जबमा हिँड्छ नि त, के त मतलब यताउता टाढा टाढा होइन। त्यो भएर आज चाहिँ किनभने हामी एकै ठाउँमा छ, अनि कस्तो लाग्छ भने फिलिङ बन्यो कि यार वर्ष दिनमा आएको हुन्छ नि टक्क होइन, एकैचोटि साथीभाइहरू चाहिँ एकै ठाउँमा बसेर टक्क हल्का चाहिँ मजाले इन्जोय गरेर चाहिँ एकदमै खाने मन के, सबै साथीभाइको त्यस्तो हुन्छ, खाने मन मतलब खाने मन त्यस्तो हुन्छ।
खाने मन यस्तो हुनुपर्छ दाइ, खाने मन।
अनि के भने चाहिँ एउटा कुरा चाहिँ, अनि हाम्रो ठक्क हामी हाम्रो जस्तै हाम्रो रेसिपीहरू लग्छ नि, रेसिपी लग्दा पनि घरमा खाँदा अलग र यहाँ खाँदा चाहिँ अलग अनुभव हुने के। आज हामी त्यही अनुभव बटुलेर चाहिँ होइन साथीहरूसँग टक्क मिलेर यसरी चाहिँ ग्यादरिङ पार्टी गर्न गइरहेको छु होइन गाइस।
हो गाइस,
अनि हामी त हेर्दा पनि के हो यार, हल्का कोरियन लुक जस्तो लाग्छ त केटा हो यार।
हो र भने
हो भने मलाई त महाराष्ट्र
तपाईँ त चाइनिज भन्ने सुनेको थिएँ दाइ। चाइनिज भने त
अर्को सोल्टा हाम्रो महाराष्ट्रमा के एउटा किस्सा हिँडिरहेको थियो अरे, ऊ बाटोमा एउटा मान्छेले बोलायो अरे, ओ चाइनिज इधर आ भनेर बोलायो अरे कि अर्को सोल्टालाई।
सुन्नु है साथी, पुरा डिटेलमा।
अनि गयो अरे, गएपछि के भन्यो अरे, तु त सेम यार चाइनाकै प्रेसिडेन्ट
अनि चल चस्मा निकाल भनेको किम जोङ
किम जङ रे त्यो त नर्थ कोरियाको
किम जोङ होइन, के अरे हाम्रो सी
नर्थ कोरिया।
पो हो त।
जिनपिङ जैसा दिख रहा है यार, यसो भनेको अरे क्या।
त्यसो भए दाइले एकचोटि पछाडिबाट अगाडिबाट भन्न नसकी पछाडि भन्छ नेहाओ आरके प्रेसिडेन्ट चाइनाको।
अनि
ए भगवान्
तपाईँ चाहिँ कहाँ गइरहेछ अहिले, कुन कुन ठाउँमा रे?
सर,
साउथ कोरिया होइन?
हजुर
अनि मेरो स्याङ चाहिँ साउथ कोरिया गइरहेको चाहिँ।
अरे दाइ त्यस्तो त नगर्नु दाइ, पागल।
अनि उहाँ चाहिँ अब किन नेपालमा बसे पनि कस्तो हिँ भन्ने तपाईँले म भने होइन, मैले त त्यो ठाउँमा चाहिँ तपाईँ गइरहेछ भने हो नि त मैले।
त्यो त तपाईँको चाइनाको चाहिँ नमस्ते हो कि नेहाओ त
ए भगवान्, अगाडि भाषा त उस्तै उस्तै त पर्छ, हल्का हल्का त मिल्छ होला नि त उनीहरूसँग, मिल्दैन सोल्टा?
होइन, उनीहरूकोमा अर्कै हुन्छ, अर्कै हुन्छ। दाइले खतरा दिएको अहिले त।
ठिक छ, अब जे भने हामीलाई त थाहा छैन सोल्टा होइन, हामी त्यसमा पनि पढेको मान्छे नि। अनि डग्स,
मैले सुनेको दाइ त्यो यार चाइनाको नेहाओ त पढेको
पानी कहाँ यहाँ हो?
एकदम ब्रान्डेड।
अनि चाहिँ हाम्रो केटाहरूले चाहिँ यहाँ चाहिँ बिस्लरी लिनु लाग्छ अहिले चाहिँ।
एउटामा हुँदैन केटा, दुईवटा चाहिन्छ।
खेम सरले चाहिँ बिस्लरी लिन गइरहेको छ।
झन् त्यही माथि दुईजना अझै बोलाउन लाग्छ यार।
पानी पानी बिस्लरी धाराको शुद्ध पानी।
अरे बिस्लरी तपाईँको शुद्ध पानी भनेकै बिस्लरी हो कि वास्तवमा।
कति पो।
हो।
बिस्लरी पनि किनभने त्यो उ गरेको हुन्छ नि त, त्यहाँबाट टक्क शुद्ध निकालेको हुन्छ। यो पनि हाम्रो जमिनको त एकदम तल 150 फिटबाट आउने शुद्धै पानी जस्तो।
ए
बिस्लरी यसमा के फरक छ आखिर एउटै हो नि, हो कि सोल्टा?
बिल्कुल।
अनि तपाईँ के भन्न चाहनुहुन्छ आज यसो भनिदिनु नि त यार, तपाईँको यसो मतलब साथीभाइको ग्रुपमा गइरहेछ पिकनिक खानको लागि, के भन्नुहोस् न,
मुखमा नचप्काउनु, हल्का उता लाग्नु न यार, अनि म भन्छु त यार। अब माइक डाइरेक्ट चप्काइदिनु लगाउनु न यसरी घोस्नु।
माइकै चप्का जस्तो भयो त त।
भन्नु नि त भन्नु। गाइज अहिले चाहिँ म बारबिक्यू यानि कि हाम्रो आइटम बनाउनको लागि चाहिँ दाउरा बोकिरहेको छु। यता चाहिँ मेरो खेम सर चाहिँ अगाडि बढिसकेको छ दाउरा लिएर। खेम सर, अनि तपाईँले चाहिँ के दाउरा थोरै माथि लगेछ त यार? ए ल हुन्छ, अगाडि खोज्ने। ल के गर्ने केटा हो, खानको लागि चाहिँ यसरी दाउरा पनि बोक्नुपर्छ है। यानि कि अब दाउराले चाहिँ टक्क हल्का दाउरालाई जलाएर चाहिँ हाम्रो दाउराको चाहिँ कोइला निकाल्न लाग्छौँ। कोइलामा चाहिँ मजाले सेकाएर खाने हो। ल ल ल ल ल ल ल। हाम्रो केटाहरू चाहिँ अगाडि बढिरहेछ अहिले चाहिँ। खेमले चाहिँ दाउरा लगेर अगाडि गइरहेछ, म पनि पछि पछि आइरहेको छु। गाइज अहिले चाहिँ हाम्रो म्याटहरू लगाइसकेको छु, यानि कि दाउराहरू सबै यसरी राखिसकेको छ। अब चाहिँ एकछिनपछि चाहिँ हामी यहीँ बनाएर खान्छौँ होला यो प्लेसमा सायद, किनभने चाहिँ हाम्रो पिकनिक ठाउँै यही हो। अनि यता चाहिँ हाम्रो हरियो दह पनि बहुत दामी छ यार। यहाँ हाम्रो चाहिँ हरियो दह हो गाइज, यो चाहिँ बहुत ठुलो छ। उताबाट यतासम्म पुराको पुरा एकदमै ठुलो भन्दा पनि धेरै ठुलो छ गाइज होइन। हेर्दा पनि एकदम रमाइलो, एकदम रमणीय ठाउँ छ गाइज यहाँ चाहिँ होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ सबैजना पिकनिक खान आउँछ। वर्षको हर वर्ष चाहिँ मान्छेहरू यहाँ सधैँ दिवाली सेवाली मतलब खेलेर चाहिँ यहाँ सबैजना यहीँ पिकनिक खान आउँछ गाइज चाहिँ। यता चाहिँ हाम्रो छिमेकीहरू पनि आएको रहेछ दाउरा काट्नको लागि आज।
ल हिँड्नु, घाँस धानु अलिअलि।
भ्लगमा
के
भाउजू के भन्नु छ?
तपाईँहरूले
हामी पनि बनाऊँ कि?
ठिक छ ठिक छ, तपाईँहरू पनि एकदमै लाउड छ।
बनिरहेको त ल।
तपाईँहरू के हो, तपाईँहरू जङ्गलमा घाँस चोर्न आयो हो कि घाँस काट्न आएको?
हामीले इन्भाइट छ कि छैन फेरि? अनि यहाँ ठेली काटेछ,
जङ्गलमा मङ्गल
भाइरल भयो। अब
अनि यता चाहिँ हाम्रो जमुना के हो, घाँस पाएन?
यहाँ ठेली पनि छ, त्यस्तो चोरी छैन हामी।
के हो खै,
ठेली हो।
हाम्रो भाउजूले चाहिँ बिल्कुल चोरेको छैन, ठेली सहित छ यो।
काट्यो क्या ठेली? 120 रुपियाँ ठेली लगायो त दह्रो नै घाँस चोर्न आएर रहेछ, ठेली लगायो भनिदिनु चोर्न त आयो होला।
5 भारी 4 भारी। ओ my God, नहुन्न, यस्तो त होइन, घाँस खुल्यो हो के? छि
होइन घाँस खुल्यो हाम्रो
ल खुला भयो किन फेरि काट्यो
ल भयो,
यहाँ हाम्रो भाउजू त्यस्तो गर्दैन, ठेलीको टक्क काटेर चाहिँ अहिले हाम्रो चाहिँ।
हो त?
घाँस खुल्यो भनेर आएको
ल ठिक छ, कहिले आउनुभएको?
आज हो पहिलोचोटि। ल भयो, धेरै त नगर्नु अहिले।
ओके ल जाऊ, पहिलोचोटि त होइन।
पहिलोचोटि त होइन होला। अरे त्यो जरुरी छ त्यो बिल्कुल। उता देखाउनु न उता, त्यो प्लिज हामीलाई छोडिदिनु होला, त्यो छैन हामीसँग।
ल गाइस हाम्रो चाउचाउ चोरी हुनु लागेको रहेछ यार, झन्डै झन्डै त चाउचाउ चोरी भएको थियो। जे होस् बचिहाल्यो चाउचाउ चोरी हुनुबाट, किनभने अगर चाउचाउ चोरी भयो भने पुरा भ्लगमा आउनेवाला थियो। ल ल यो त सानो हुन्छ कि हाम्रो सोल्टाले चाहिँ यो
कस्तोमा अस्ति तपाईँ घरमा त्यो सिमेन्ट फोड्दाखेरि काटेको कस्तो हुनु सन्चै हुनु लागेन आज।
दुखिरहेको छ अहिले पनि।
अँ यार, त्यही भएर पावर सर्ट लागेन लागेन त सोल्टा।
ल ल ल
त्यसले हुने हो किन सोल्टा यार, यो क्यापै यस्तो।
खोइ सानो हुन्छ जस्तो लाग्यो यार।
अनि धेरै ठुलो बनाएर के गर्ने भन्नु नि तपाईँ, काम चलाउ चाहियो हामीलाई।
हुन्छ ल, कतिवटा चाहिने?
चारवटा भन्ने साङ्ले त यार।
अलिक ठुल्ठुलो काट्नु न उता। यो चाहिँ हामीलाई अहिले चाहिँ सोल्टा यो अडिनको लागि हो त्यो जालीलाई।
यस त्यो बार्बिक्यू हुन्छ नि त्यो, त्यसलाई यसरी यसरी अडाउने हो यसमा, अनि काठहरूको फ्याक लगाउने हो।
ए
त्यसपछि हजुर
हुन्छ।
तयार हुन्छ हाम्रो।
यो तपाईँ त यति काठ काट्दा पनि थाके जस्तो गर्छ, आहा गर्छ किन?
थाके होइन कि सर सोल्टा यार, हातमा हेर्नु न चोट छ कि, पावर सर्ट लाग्न लागेन हेर्नु न
खोइ देखाउनु त, कति चोट लागेको रहेछ घाँस। उफू यार, साँच्चीको सुरुमा चोट लागेको रहेछ यार।
एकदम। त्यही भएर सोल्टा यार।
हट। अहिले चाहिँ मेरो स्याङ दोस्तले चाहिँ यो बारबिक्यू बनाउनको लागि चाहिँ आगो बाल्न गइरहेको छ। आगो बाल्न चाहिँ यो सानो सानो चाहिँ आगोहरू जोडेर बनाउनु, के अरे काठहरू जोडेर बनाउनु पर्दो रहेछ। किनभने चाहिँ सानो सर, यो सानो सानो हाम्रो चाहिँ मतलब यो दाउराहरू जोडेर तपाईँले के निकाल्ने भनेको यसको?
के भन्नुभयो?
मतलब यो सानो सानो दाउराहरू जोडेर चाहिँ हामीले कोइला निकाल्नु पर्ने हो अहिले।
एकदम।
अहिले
अहिले चुलोमा भइदियो भए राम्रो हुन्थ्यो, आगो राख बस्थ्यो। केटाहरूले चुलै छोडिदिन्छ भएको चुलो।
अनि ठिक छ, तपाईँ बाल्नु।
यो त यार एकछिन खोल्न मिल्छ कि क्या यार?
अब हामीले प्लास्टिकले आगो बाल्न लागिरहेको छौँ। अनि यता चाहिँ हाम्रो तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने चाहिँ हाम्रो यो ठाउँ चाहिँ एकदमै धेरै सुन्दर रमाइलो ठाउँ चाहिँ, सुन्दर रमाइलो ठाउँ ठ्याक्क चाहिँ हाम्रो यो चाहिँ सामुदायिक वन यानि कि युके, हाम्रो युकेको चाहिँ यो तिन तला भ्यू टावर पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ मेरो बिजु सोल्टाले चाहिँ बारबिक्यू यानि कि बुङ्गुरको मासु चाहिँ मजाले
हजुर, म जङ्गलमा
भर्खर पसल थियो,
भिरमा उनिरहेछ गाइज।
के भयो, आधा किलो लिएर आयो क्या?
खोलेको थियो, अहिले एकछिन केटाहरूले खाना बोलाएको थियो, त्यही भएर भर्खर पसल 2 बजे मात्र आएको, पसल बन्द गरेर।
गाइज अनि यता यता चाहिँ मेरो पण्डा दोस्त आउनुभएको छ बल्ल बल्ल। पण्डा दोस्तलाई प्रवेशमा एकदमै स्वागत छ।
खोल्छ किन नखोल्नु, अहिले एकछिनमा आउँछु। अर्कोले गाडी ल्याएको ठिक्क आउँदो रहेछ
अनि हाम्रो धावा सरलाई पनि welcome छ आरके टिएमजी भ्लगमा, अनि हाम्रो बिजु सम्धिलाई पनि।
अर्को ल्याएको बाइक
अनि सोल्टा तपाईँहरू यति ढिलो किन गर्नुभयो यार?
पसलमा जानु।
के आइफोन
तपाईँलाई म एउटा शब्द सोध्न चाहन्छु होइन, तपाईँले चाहिँ मासु कति किलो ल्याउनु भयो?
अर्कोले आइफोन
मासु कति ल्याउनु भयो?
1 केजी हो।
1 केजी हो? के को मासु, कुखुराको बुङ्गुरको?
आधा किलो बढी छ कहाँ, 1.5 किलो जस्तो लाग्यो।
1.5 किलो। ओ बुङ्गुरको हो गाइज। अहिले चाहिँ हाम्रो धावा सरले चाहिँ एक्स्ट्रा यानि कि 1.5 किलो बुङ्गुरको मासु ल्याएर चाहिँ बारबिक्यूमा अझै पनि एकदमै इन्जोय गर्नको लागि चाहिँ उहाँलाई चाहिँ 1.5 केजी मासु थप्न लागेको छ।
के गर्नु थाहै छैन पिकनिक गएको भनेर।
यो पनि हालिदिउँ न नभए।
अहिले चाहिँ बिल्कुल तयार भइरहेछ गाइज होइन। अब एकछिनपछि चाहिँ हाम्रो अर्को यानि कि फर्स्ट रोस्ट हो है,
खासमा खाल्टोमा सही हुन्थ्यो कि चुलो केटा पनि यहीँ आयो।
सर प्लिज एकछिन आउनु त।
एकदमै तयार भइरहेछ गाइज है।
त्यो पल्टाउनु चाहिँ हुनुपर्छ। ए त्यो नहाल्नु फेरि प्लास्टिक त्यो अब खतम हुन्छ, गनाउँछ।
बारबिक्यू यानि कि रोस्ट।
प्लास्टिक किन हाल्नु यहाँ?
प्लास्टिकको त नामै हाल्दैन अब त।
अब यता चाहिँ यति बाँकी छ। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसरी सेकुवा बनाउँदै यो फर्स्ट पालो
हिजो राजुले
म त त्यति होला थाहा भएन।
यो बारबिक्यू। ओ यो चाहिँ एकदम ठुलो घटना भएको छ गाइज है, बारबिक्यूको एकदमै ठुलो घटना। हाम्रो पण्डाले चाहिँ खसाइसकेका छौँ।
मेरो हात छोड्छु यार।
बारबिक्यू चाहिँ एकदम बिग्रिने तरिकामा जस्तो लाग्यो यार।
यति खतम भयो त यार।
तपाईँले के गर्नुभयो यस्तो यार?
मासु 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 हुन्छ मासुले खान्छ यार, जङ्गलको राजाले खान्छ।
अघि तपाईँले भनेको त ठिकै रहेछ नि सम्झ होइन? उहाँले चाहिँ अलिकति जान्ने पल्टेर चाहिँ ठ्याक्कै काम चाहिँ
बाउ भन्दै थियो, बाउ नै।
त्यो उताको हो, त्यो काठ निकालिदिनु, त्यो काठ उस्तो रहेछ क्या।
के छैन के छैन, उठा बिस्तारै।
यो काम छैन, यो ठुलो हालौँ क्या।
हो त्यो त्यसले गर्दा हो क्या।
कुन यसले गर्दा है?
अँ त्यो के हेर्नु नि, त्यो
एकछिन आँखा झोल्छ केटा।
ठिक्क मिलेको ए त्यो पाएको छ टिप्दै खाउँला के
झिल्लो झिल्लो गर, झिल्लो सानो एउटा मात्रै छ झिल। होइन होइन, निकाल।
आमा टिप्दै खाउँला,
यति लामो लामो दियो
यसरी हेर्न सर, यसरी काट्ने।
कस्तो मजा मजा।
टिप्दै टिप्दै खाउँला भन्छ यार,
त्यो कागज त खोल्ला बिज्जु छोडिदियो यार। छे कागज बिज्जु, त्यो कागज त कागज के को त्यो के हो?
होइन मासु के
होइन हुँदै हुँदै यार, त्यो काठले साह्रो भयो, छोडिदियो क्या, नगर यार,
निकाल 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 निकाल, के भन्नु
के हुन्न त्यस्तो फरक पर्दैन
तातो भएपछि सब
किटाणु मरिहाल्छ। काठ सर्ट फाल्नु न
ए कोही कोही आगोमा जाओस् एउटा त यार।
अब। अँ खाओस् के, जङ्गलको देवताले खाओस् यार,
आज 53मा त्यहाँ रिजर्भ खतरा बिहा रहेछ होइन, आज भोलि हो।
आज
आज पुरा धराधर गीत लगाएर
खानै खोजेको जङ्गलको देवताले खाओस्।
रियलको पछाडि के
त्यो लिम्बूको घरको छेउमा रहेछ।
कसैले छोड्यो हाम्रो गाउँले
गाइज। हाम्रो सेकुवा चाहिँ बिल्कुल तयार भइरहेछ, यानि कि हाम्रो बारबिक्यू।
ढल्यो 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 ढल्यो
आज रात फेरि फेरि झगडा, पालमा झगडा हुन्छ नि त्यहाँ हेरे, त्यो टोलमा त्यस्तै छ सबै।
जानै पर्ने भनेर यो कस्तो भयो जङ्गल देउता छेत
अस्ति 13मा
जङ्गल त्यस्तो त गर्नुपर्छ, त्यही
छेत मङ्गी
ल हाम्रो बिजु सोल्टाले चाहिँ अहिले टेस्ट गरिरहेछ।
भएर अलिक खाए जस्तो लाग्यो।
छेत खोलालाई ब्लेड मान्छौ यानो।
अँ मैले खाओस्,
ए
स्योङले पनि खाओस्,
अनि हामीले चाहिँ अब यो
हल्का पखाउनु पर्ला।
सेकेन्ड यानि कि त्यो सेकुवा तयार भइसकेपछि यो सेकुवा तयार गरिन्छ।
के हो तयार भइसक्यो यार दा यार। केटा ल जमाइहाल न, बसिहाल न, कहाँ उठ्ने ल, सबैजना यसो गोलो घेरा बनाऊ ल। ल कहाँ खाँदै गर्ने हुँदै गर्छ कि पुरा धडाधड हानिराख्ने हो।
ल बसौँ ल गाइज। अब चाहिँ हाम्रो चाहिँ सेकुवा पुरा रूपमा तयार भएर चाहिँ अहिले खानपिनको लागि चाहिँ एकदमै रेडी भइरहेछ गाइज होइन। अघि फर्स्ट चाहिँ हाम्रो कुखुराको सेकुवा यानि बारबिक्यू, यानि कि अहिले चाहिँ सेकेन्ड टाइम चाहिँ हाम्रो बुङ्गुरको बारबिक्यू यानि कि सेकुवा तयार भएर चाहिँ अहिले हामी चाहिँ खाने तयारीमा बिल्कुल गइरहेका छौँ। अब चाहिँ हामी चेस गर्ने बेला भइरहेको छ। 1 2 3 let's go.
ल यो हाम्रो चाहिँ बार्बिक्यूवाला ग्याङ हो, बार्बिक्यूवाला पार्टी आज हाम्रो है सबैको लागि
ल आजको चाहिँ हाम्रो फर्स्ट पार्टी यानि कि दिवाली पछि चाहिँ होइन, एकदम रमाइलो एकदम एक्साइटिङ भइरहेछ।
हो।
यानि कि हामीले चाहिँ सानो होइन जुस पनि खान लाग्छु, के छैन अहिले जुस खाने तर्खरमा चाहिँ अगाडि बढिरहेको छु।
लोकल जुस
के पनि छैन गाइज, अब लोकल भए पनि त्यही हो, प्योर भए पनि त्यही हो।
यो चाहिँ तपाईँको स्प्राइट हो, यो रेड बुल।
हाम्रो चाहिँ स्प्राइट हो।
अहिले चाहिँ हाम्रो चाहिँ सेकुवाको आइटम पुरा बनाइसकेपछि साथीभाइ मिलेर चाहिँ होइन चट्ट यसरी खाइराखेका छन्। यता चाहिँ मेरो धावा सर छ। धावा सर, अनि तपाईँलाई चाहिँ आज कतिको रमाइलो लागिरहेको छ त?
भाँडा आइफोनमा त बजाएको।
आमा के हो यो? ओ सरी यार। धावा सर, तपाईँलाई चाहिँ कतिको रमाइलो लागिरहेको छ? अनि यता चाहिँ हाम्रो खेम सर हुनुहुन्छ।
भाँडा बनाउने रिङ
खेम सर, कस्तो भइरहेछ त? ओके, हाम्रो बिजु सम्धि, तपाईँलाई
कस्तो भाँडा मलाई के थाहा? बबाल दाइ बबाल।
एकदम रमाइलो बार्बिक्यू होइन, एकदम रमाइलो भइरहेछ फर्स्ट है। म चाहिँ
बारबिक्यू यानि कि सेकुवा, त्यो पनि सँगै हाम्रो मतलब सेकुवाको आइटम कतिवटा अहिले?
कहाँ मलाई थाहै छैन हौ, यो बनाएको होइन, शिवले बनाएको।
अहिले सेको आइटम चाहिँ 3-4वटा छ हाम्रो।
3-4वटा आइटम छ, पुराको पुरा एकदम मजाले खानेवाला छ, धडाधड।
शिव ए त्यो यहाँ अस्ति बचेको पैसा खानु हो।
अनि हाम्रो चाहिँ यता बिजु सोल्टा हुनुहुन्छ। आजको मतलब दिन चाहिँ एकदमै हाम्रो चाहिँ रमाइलो र झक्कास तालले बित्नेवाला छ गाइस।
उता
के छ त यता चाहिँ हाम्रो अर्को बारबिक्यू यानि कि सेकुवा बुङ्गुरको तयार
यो हाम्रो बार्बिक्यू
बार्बिक्यू।
फेरि उता उता
भइरहेछ गाइस। यहाँ चाहिँ होइन, यो चाहिँ हेर्दा पनि एकदमै धेरै मजाले तेल निक्लेर चट्ट होइन, एकदम मुखबाट पानी आउने जस्तो भइरहेको छ।
आगोको रापले मात्रै,
आगो रापले मात्र एकदम सेकुवा तयार भइरहेछ होइन, पुरा
आगो जिरो।
रिमोट त्यहाँ रहेछ।
आगोको साथमा। यो चाहिँ हाम्रो त्यो खाइसकेपछि अनि दोस्रो लोड चाहिँ हामी यो खानेवाला छौँ गाइस। यति भन्दै चाहिँ अहिले चाहिँ होइन म चाहिँ तपाईँहरूलाई चाहिँ अझै पनि यो खानेकुरा अलिअलि देखाउँछु, यानि कि कसरी खाने कसरी गर्ने भन्ने साथीहरूको ग्यादरिङ पार्टी अझै पनि तपाईँहरूले देखाउने गाइस।
केही सिक्नु लागेन। प्याक हान्छ राति भएपछि।
अहिले चाहिँ यति नै, बाँकी चाहिँ हाम्रो केटा यसरी इन्जोय गरिरहेको छ, एकदमै फुल्ली मस्ती छ।
खाना सिद्धि।
आजको दिन एकदम मजाले जान्छ भन्ने मलाई लागिरहेको छ गाइस।
आमा दिदी को गफ गरेर
ओके,